र आज यो इलाम जिल्लाको पुरानो महमाई गाविस वार्ड नम्बर 2 साबिक र बिहिबारे छेउको यो ठाउँमा हामी उभिएका छौँ। र आजका सभाध्यक्ष बलवीर शेर्मा, वीरबहादुर शेर्मा लिम्बूजी र हामीसँगै केन्द्रीय टोलीबाट आउनुभएका महासचिवजीहरू, अर्थ सचिव, केन्द्रीय सदस्य, इलाम जिल्ला अध्यक्ष दीपक यङयाङजी, यहाँका पुराना नेता सादर लिङ्देनजी र भर्खरै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चमा आबद्ध हुनुहुने यस क्षेत्रका युवा भाइ बहिनी साथीहरू र उपस्थित यहाँहरू सबैलाई म केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकको तर्फबाट, हाम्रो सिङ्गो केन्द्रीय टोलीको तर्फबाट र हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मञ्च, हामी 10+1 मेचीदेखि महाकालीसम्मका पहिचानवादी सबैको तर्फबाट स्वीकार्नुहोस्। जय दलित, जय लिम्बुवान, सेवारो अनि नमस्ते, जय लिम्बुवान। सन्देश हो लिम्बुवानवासी जनतालाई, महमाई निवासी तपाईँ जनताहरूलाई कि आजभन्दा 15 वर्ष अगाडि जो हामीले लिम्बुवान आन्दोलन सुरु गरेका थियौँ, सङ्घीय आन्दोलन सुरु गरेका थियौँ, होला यो अगाडि हिँड्ने क्रममा उकाली ओह्राली भयो होला, पक्कै पनि दो बाटो र चौबाटोहरू पक्कै आयो होला, दुई किनारा तीन किनाराहरू आयो होला, तर पनि यो आन्दोलन रोकिने आन्दोलन चाहिँ होइन है। मैले यति एउटै सन्देश यहीँ मात्रै भन्न खोजेको, यो रोकिने बिक्ने होला, कोही मान्छे थाक्ला यो लामो अभियानमा, यो लामो अभियानमा कसैलाई निन्द्रा लाग्ला, कसैलाई खुट्टा मर्केला, कसैको एकछिन पेटमा ग्यास्ट्रिक जम्ला, एकछिन रोकिएला, तर यो जुन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले जुन आन्दोलन आजभन्दा 16 वर्ष अगाडि अगाडि बढाएका थियौँ, यो आन्दोलन अगाडि बढ्ने छ, यो आन्दोलन अगाडि बढिरहनेछ र यसलाई कुनै पनि संसारको शक्तिले लोभ लालच र डर धम्कीमा लिम्बुवान आन्दोलन, खम्बुवान आन्दोलन, दलित मुक्ति आन्दोलनलाई रोक्न सक्दैन है भन्ने नै हो सन्देश। त्यति हो आजको सन्देश। र हामी थाकेका छैनौँ। मलाई यहाँले धेरैपल्ट बोलेको देख्नुभएको छ, यही तपाईँको बिहिबारेमा पनि निकैपल्ट आएको जस्तो लाग्छ मलाई, दीपकजीहरू उम्मेदवार हुँदाखेरि यहाँ न त्यतिखेर तपाईँले थाकेको देख्नुभयो, न यो आन्दोलन सुरु गर्दा थाकेको देख्नुभयो, न अहिले नै थाकेको देख्नु। अहिले त झन् हामी व्यवस्थित भएर आयौँ। यी तपाईँको हात हातमा भर्खरै छापिएको राजनीतिक एजेन्डा पत्र पम्पलेटहरू लिएर हजारौँ कपी मेची महाकाली बाँड्दै हिँड्दैछौँ। अहिले पछिल्लो पल्ट मात्रै हामीले 60-70 वटा भन्दा बढी आमसभा कोर सभाहरू यो 1-1.5 महिनामा 2 महिनामा गरिसकेका छौँ। हामी रोकिने छैनौँ। हाम्रो फेसबुक पेजहरू फलो गर्दै गर्नुहोस्, युट्युबहरू फलो गर्दै गर्नुहोस्, हामी अगाडि बढिरहन्छौँ। र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी राई, लिम्बू, गुरुङ, मगर, दलित, खस, मधेसी जो हामी छौँ, थारू, धिमाल, सन्थाल, ऋषिदेव जो उत्पीडित समुदायहरू छौँ, अब हामी चुप लागेर बस्नु नहुने रहेछ। हामी निरन्तर सङ्गठित भएर एउटा पार्टी निर्माण भइसकेको छ, झन्डा बनाइसकेका छौँ, त्यसलाई पक्रेर हामी निरन्तर निरन्तर अगाडि बढिरहनु पर्ने रहेछ। तपाईँ जस्तै आमाहरू, तपाईँ जस्तै दाजुहरू, साथीहरू कैलालीमा जानुहोस्, जुम्लामा जानुहोस्, भोजपुरमा जानुहोस्, सिन्धुपाल्चोकमा जानुहोस्, धनकुटामा जानुहोस्। अस्ति भर्खरै धनकुटामा हामीले कार्यक्रम गरेका थियौँ, 9 बजे रातिसम्म 150-200 भाइ बहिनीहरू त्यत्तिकै उत्सुकताका साथ लिम्बुवानको कार्यक्रममा उहाँहरू अन्तर्क्रिया गरिरहनु भएको थियो। जहीँ जानुहोस् आज मेचीकाली एकदमै युवा युवती आमा बुवाहरूको नयाँ पार्टीको खोजी छ क्या, आज नयाँ विचारको खोजी छ। एकदमै यो हामी यो विचार लिएर जहाँ जहाँ पुग्यौँ आज कैलाली, कञ्चनपुरदेखि दाङ, सुर्खेत यहाँसम्म आइपुग्दा एकदमै यो सबैलाई समेट्ने, दलितलाई समेट्ने, राईलाई समेट्ने, तामाङलाई समेट्ने, छेत्रीलाई समेट्ने, यो लिम्बूलाई समेट्ने, सबैलाई एउटा समेटेर सबैको उत्थान र मुक्तिको लागि आवाज उठाउने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एकदमै माग बढेको कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। मित्रहरू, म फेरि भन्न चाहन्छु, हामी रोकिनेवाला छैनौँ, हामी छेकिनेवाला छैनौँ र हाम्रो यात्रा निरन्तर अगाडि बढिरहनेछ। 62 सालमा लिम्बुवान आन्दोलन हामीले सुरु गर्दा, 62 सालमा लिम्बुवान आन्दोलन हामीले सुरु गर्दा धेरै मान्छेले के भन्थे, होइन यिनीहरू भोलि पर्सि थाक्छन् होला। मैले अघि नै भने कोही साथी थाके, कोही साथी गले, तर हामी गलेका छैनौँ र हामी गल्दैनौँ। म तपाईँलाई व्यक्तिगत रूपमा अझै भन्न चाहन्छु, अध्यक्ष भएको नाताले मैले हिजोदेखि नै भन्दै आएको, यहाँ फेरि भन्न चाहन्छु। हामीले बारम्बार भनेका छौँ, लिम्बुवान हाम्रो घर हो, नेपाल हाम्रो देश हो। लिम्बुवान प्रान्त स्थापना नगरिन्जेलसम्म मेरो नाममा एउटा पनि घर बनाउँदिनँ, मेरो आफ्नो घर बन्दैन। यो देशमा, यो विश्वमा लिम्बुवान नै मेरो पहिलो घर हुनेछ र त्यसको लागि म लडिराखेको हुनेछु भनेर मैले बारम्बार कसम खाँदै आएको छु। मित्र, लिम्बुवान प्राप्त नगरिन्जेलसम्म मेरो नाममा एक आना जमिन पनि यो देशमा कहीँ पनि हुने छैन। म त्यो जमिन बनाउनेतिर लाग्ने छैन कि लिम्बुवान प्रान्त स्थापना गर्नु, खम्बुवान प्रान्त स्थापना गर्नु, 10+1 प्रान्त स्थापना गर्नु र दलित मुक्ति प्रान्त स्थापना गर्नु, यो नै मेरो जीवनको सबसे ठुलो लक्ष्य हो। सायद त्यो लक्ष्य यदि नहुन्थ्यो भने म पनि सुभाष नेम्बाङ जस्तै एउटा कुनै बाहुनको पछाडि समातेर लाग्थेँ। म सुभाष नेम्बाङ जतिको मात्रै हुन्थ्यो होला कुमार लिङ्देन, लाग्नुहुने हो भने भन्नुहोस् त, गगन थापा जतिकै मात्रै हुन्थ्यो होला, बुझ्नु भएन, तिनीहरूको पछाडि लाग्ने हो भने कृष्ण सिटौला जस्तो त्यो एउटा वकिल न हो, ऊ जतिकै मात्रै हुन्थ्यौँ होला हामी। यत्रो मान्छे आन्दोलित गर्ने मान्छे त्यसरी स्वार्थको पछाडि कुद्ने हो भने। तर दाजुभाइ दिदीबहिनी, त्यो भनेको स्वार्थ, देशलाई धोका दिने पार्टीहरू हो, जनतालाई धोका दिने पार्टीहरू हो। यो पार्टीहरू काङ्ग्रेस कङ्ग्रेस रह्यो भने अबको 20 वर्ष, अबको 25 वर्षमा नेपाली जनता र नेपाल नै यो संसारबाट अस्तित्व समाप्त हुनेछ। त्यस्तो गद्दार पार्टीहरू, त्यस्ता पार्टीका महान नेता हुनुभन्दा बरु राजनीति नगरेर हलो जोतेर जो बसेको छ उसले जित्छ। त्यसैले हामी त्यो एउटा देशलाई र जनतालाई धोका दिने पार्टीमा हामी कहिले लाग्दैनौँ। हामी एउटा यस्तो पार्टी, यस्तो राजनीतिक शक्तिलाई मेचीकालीमा हामी अगाडि बढाउँछौँ जसले वास्तवमै यो देशका दलितहरूको आँखाको आँसु पुस्न सकोस्, यो देशका लिम्बूहरूको, यो देशका राईहरूको, यो देशका कोच मेच हिमालहरूको, राजवंशीहरूको, ऋषिदेवहरूको, सन्तालहरूको, याक्खाहरूको, लेप्चाहरूको, जसले आँखाबाट तामाङहरूको आँखाको आँसु पुस्न सकोस्। आज सानो एउटा बिरामी हुँदाखेरि कलेजो बिग्रियो, रुएरै मर्नुपर्नेछ, मुटु दुख्यो रुएरै मर्नुपर्नेछ। एक रात लगेर हस्पिटलमा आइसियुमा राख्दा 1 लाख रुपियाँ लिन्छ। अहिले साह्रो बिरामी भयो भने हस्पिटलमा एउटा सानो मोटरसाइकल एक्सिडेन्ट भयो भाइलाई थाहा छ नि, मोटरसाइकल तपाईँ कुदाउनुहुन्छ, नकुदाएर के गर्नु, अब छैन अरू यातायातको साधन, टक्क ट्रेन बा तपाईँ पनि कुदाउनु हुन्न होला थियो त्यति जोखिम गाडी, त्यो गाडी कुदाइन्छ ल तपाईँ बाहिर एक्सिडेन्ट हुनु भने तपाईँ 15-20 लाख त मैले तयारी गर्नुपर्छ बिएनसीमा। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थाबाट यो देशलाई मुक्त गराउन छ हामीले, एउटा नयाँ विचार, नयाँ बाटो हामीले कोर्नु छ। त्यसैले गर्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि आएको छ। यहाँका भाषा, धर्म, संस्कृति बुझाउनु छ। धेरै मान्छेहरू छौँ, म भन्छौँ हामी तामाङ भाषा बाँच्नुपर्छ, अनि भोट स्वाट्टै सूर्य र रुखमा हान्यो, अनि त्यो सूर्य र रुखले त्यस्ता तामाङ सामाङलाई जराइबाट हानिराखेको छ। लिम्बू भाषा मुन्दुम बाँच्नुपर्छ भनेर 3 फिट हामी उफ्रिन्छौँ, अनि भोट चाहिँ फेरि त्यही सूर्य र रुखलाई अनि हान्यो, अनि त्यहाँदेखि त्यही सूर्य र रुखले त्यो त्यहाँ लिम्बू भाषालाई तल जगबाट तलैबाट चाहिँ मलगेर हानेर उ गरेको छ। अब त्यो राजा राजतन्त्र जसले हामीलाई खारनमा पुग्यो, केही लिम्बूहरू छन् फेरि पनि राजा चाहिन्छ राजा चाहिन्छ भनेर फ्यालफ्याले राजाको झन्डा बोकेर हिँड्ने तिनै लिम्बूहरू छन्।
त्यसले गर्दा त्यो सबै कुरामा हामीले एउटा सङ्घर्ष गरेर जानुपर्छ। राजावादी, धर्मनिरपेक्ष विरोधी, सङ्घीयता विरोधी लिम्बू छ भने त्यो लिम्बूलाई पहिले तपाईँ हामीले नै जराबाट उखाल्नुपर्छ। त्यसको लागि लिम्बू नै लाग्नुपर्छ। अहिले सुनिँदैछ माथि सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, गणतन्त्रको बारेमा केपी ओलीले फेरि जन्मसङ्ग्रहमा जाने अरे भनेर हल्ला आइरहेको छ। कहिले मन्दिरमा नजाने कम्युनिस्टहरू रातारात मन्दिरमा गएर 50 करोड 1 अरब मन्दिरमा दिइराखेको छ। के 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 को मन्दिर बनाउने अरे। त्यो बनाउने हो भने सिधै भन्नु पर्थ्यो नि त, हाम्रो पार्टी मार्क्सवादी होइन, लेनिनवादी होइन, माओवादी होइन, हाम्रो पार्टी भौतिकवादी होइन, हाम्रो पार्टी चाहिँ एउटा एक जातीय नस्लवादी पार्टी हो भनेर उनीहरूले घोषणा गर्नु पर्थ्यो नि त। यहाँ भोट माग्दाखेरि चाहिँ सर्वहारा अरे, समाजवाद अरे, अनि गएर पैसा चाहिँ एउटा धर्मको नाममा थुपार्ने, एउटा धर्मको के बनाउनको लागि खर्च गर्ने, यो कुराहरूको विरुद्धमा तपाईँ हामी एकदमै लागेर अगाडि जानु छ। म सबै आमा बुवा दाजुभाइ दिदीबहिनी, कति बाँचिन्छ हो मान्छे, 70-80 वर्षभन्दा त बाँचिँदैन, बाँच्नु पर्यो तपाईँ 50 वर्ष 60 वर्ष। दिमाग हल्लाउनु न अलिकति, के मैले उसलाई दिएँ उसलाई दिएँ, मेरो पनि त एउटा स्वतन्त्र चाहना हुन्छ होला नि। अब मैले अब एउटा नयाँ बाटो नयाँ टेस्ट नगर्ने भनेर अलिक दिमाग हल्लाउनुहोस् न। खालि लागिया छ लागिया छ लागिया छ लागिया छ, त्यही कुरा हो। र त्यसको मतलब फेरि तपाईँहरू लाग्नुभएको छैन भन्ने होइन है, यहाँ धेरै लाग्नुभएको छ क्षेत्रमा। मैले अघि पनि हाम्रो आदरणीय साधन लिङ्देनजीसँग कुरा गरेँ, हामी अलिकति आत्तियौँ, किनभने स्वाभाविक रूपमा 15 वर्ष भनेको, किनभने नागरिकता पाउनु पनि त हजुर 16 वर्ष त चाहिन्छ नि त। 16 वर्षलाई एउटा वयस्कको उमेर भन्छ। अब हाम्रो पार्टी स्थापना भएको भर्खर 16 वर्ष भयो। अहिले मेची काली जहीँ जानुहोस् फोन गरेर, यसको पछाडि फोन नम्बर पनि छ है यो सबैको, हामी एकदम आधिकारिक, त्यो फोन एकदमै हामी केन्द्रीय हाइकमान्डले उठाउँछौँ, फेरि कर्मचारी सहायकले उठाउने होइन, यो फोनहरू हामी हाई लेभलको नेताहरूले उठाउँछौँ, जिम्मेवार भएर तपाईँहरूसँग प्रस्तुत भएको हामी। त्यस कारणले गर्दा मित्रहरूलाई म भन्न चाहन्छु, हामी अलिकति जिम्मेवार भएर आएका छौँ। धेरै हिजो खट्यौँ, तर जो हाम्रो टाइम आएको बेलामा फेरि हामी गलेको जस्तो पाउँछौँ। त्यसो नगर्नु होला। 15 वर्ष 16 वर्ष भनेको जस्तो उमेर पुग्ने टाइम हो। यो लिम्बुवानको अहिले उमेर पुग्यो, अहिले जहीँ तहीँ यसको फोन गरेर बोलाइरहेको छ, खोजी भइरहेको छ। अब चाहिँ साँच्चै हाम्रो मान्छेले पत्याए, ए यो पार्टी पनि साँच्चै लागेको रहेछ, यिनीहरूले साँच्चै नयाँ विचार ल्याएको रहेछ। लिम्बुवान प्रान्त, खम्बुवान प्रान्त, तमुवान प्रान्त, दलित शिल्पी, दलित गैरभौगोलिक प्रान्त बनाउने रहेछ है यिनीहरू चाहिँ लागेको रहेछ साँच्चै। छोडेन नि त यिनीहरूले हिजोदेखि नै, मन्त्री पनि भएका छैनन् यिनीहरू, होइन? हो, हामीले ठुलो ठुलो आमसभा गर्ने पैसा हामीसँग गरेको छौँ। हामीले अस्ति 14 गते हामीले गऱ्यौँ दमकमा, हिजो 5 गते हामीले गौरादहमा गऱ्यौँ। खोइ हाम्रो पनि दसौँ हजार मान्छे साथीहरू आउनुभएको थियो, साधारण एउटा प्रयास गर्दा। अनि त्यहाँ धेरैले भने होइन मान्छे त खास अघि हाम्रो नेताहरूले भने जस्तै ओरिजिनल अर्ग्यानिक मान्छे त लिम्बुवानसँग रहेछ, भित्रैबाट दिलबाट लागेर आएका छन् लिम्बुवानको मान्छेहरू। अहिले चाहिँ भिडौँला जस्तो गरेर हो नि। वास्तवमा मान्छे तपाईँ हामीसँग छ, तर अब उनीहरू जस्तो सरकारको पैसा खर्च गरेर मासु भात खुवाएर रक्सी खुवाएर हामी मान्छे ल्याउन सक्दैनौँ। तर खुवायो भनेर टेन्सन नलिनुहोस्, एक दिन आउनेछ हाम्रा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले जति खाएका छन् यो देशका आदिवासी दलित मधेसी उठेर सबै यिनीहरूले खाएको गुच्चुकमा हानेर यिनीहरूलाई जमिनमा छदाउने छन्। यो कुरा त म लेखेर राख्छु। यो माटोप्रति त्यो अन्याय गर्न पाइँदैन। जुन किसिमले यिनीहरूले यो हामीलाई मान्छे गनेका छैनन्, यिनीहरू केही होइन दलितहरू, केही होइन आदिवासीहरू, केही होइन जनजातिहरू भनेर जसरी सोचेका छन् दाजुभाइ दिदीबहिनीहरू, यो गलत हो। एक दिन यो इतिहास उल्टिनेछ, समयको गति उल्टिनेछ, गति उठ्नेछ र यिनीहरूले जति राष्ट्रको पैसा घिचेका छन्, खाएका छन्, यिनीहरूको गुच्चुकमा हानेर नेपाली जनताले छदाउनेछन्। मित्रहरू, यो कुरा यिनीहरूले पचाउन सक्ने छैनन्। एक एक हिसाब गरेर यिनीहरूले खाएका कुराहरू हामीले निकाल्नुपर्छ। यिनीहरूको घर, जग्गा, कोट, प्यान्ट, मोबाइल बेचेर तिराउनु पर्छ देशको लागि मित्रहरू। त्यो कसले सक्छ भन्दा तपाईँ हामी जस्तो जुन एउटा भित्रैबाट हामी लागेका छौँ, साँच्चै यिनीहरूको चाहिँ एउटा काउन्टर दिन यिनीहरूलाई हामी लागेका छौँ, त्यो तपाईँ हामीले मात्रै गर्न सक्छौँ, अरूले गर्न सक्छ जस्तो मलाई लागेन। घ्याउ छैन, घ्याउ भन्छ नि, एउटा भित्र एउटा शक्ति छैन, किनभने माथि मिलिगएको छ। तपाईँले अहिले नै सुन्नुभयो नि, ओली र देउपा एक एक गाँठ भइसकेको छ माथि। अब प्रचण्ड र माधव नेपाल एकछिन बाहिर छ। अब कुन दिन तिनीहरू पनि सूर्य चिन्ह पाउने बित्तिकै सबैभन्दा पहिले चुनाव चिन्ह चुनावमा जानुपर्छ भनेर तिनीहरू नै उफ्रिन्छन्। फेरि त्यही लडाइँ सूर्य चिन्हको मात्रै हो। देउपा र ओली एकजुट भइसकेको छ। धेरै कुरामा अस्ति उनीहरू भागभन्डा मिलाइसकेका छन्। सबै खाइदेऊ पार्टी, सबै खन्चुवा पार्टी र यिनीहरूको विरुद्धमा एउटा सशक्त मेचीकाली एउटा राजनीतिक शक्ति उठाउन जरुरी छ। अहिले हेर्नुहोस् तपाईँले, दलित समुदायका साथीहरू हामीसँग जोडिसक्नु भएको छ, शेर्पाहरू जोडिनु भएको छ, तामाङहरू जोडिनु भएको छ, गुरुङहरू जोडिनु भएको छ, थारूहरू जोडिने क्रममा हुनुहुन्छ उहाँहरू मेचीकाली, खस छेत्री जो यो देशको सबैभन्दा बढी एउटा जनसङ्ख्या रहेको उहाँहरू जोडिसक्नु भएको छ। यसरी हामी चाहिँ एकदमै जोडिएर गएका छौँ। र अब आउने चुनावहरूमा आन्दोलनहरू चाहिँ दुईटै कुरा, चुनावमा र आन्दोलनमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च हाम्रो उपस्थिति सशक्त हुने कुरा म यहाँलाई जग जाहेर गर्न चाहन्छु मित्रहरू। र हामीले यो घोषणापत्रमा धेरै लेखेका छौँ। लिम्बुवान आन्दोलन भनेको भावनाको आन्दोलन हो। यो सकिन्छ मर्छ भन्ने साथीहरूलाई यहाँ हाम्रो प्रेम सरहरू जस्ता दिग्गज बुद्धिजीवी सरहरू हुनुहुन्छ, हजुरहरूको लागि हामीले कोसेली खुराक ल्याइदिएको छौँ, अध्ययन गर्नुहोला। यहाँ हाम्रा सबै साथीहरू हुनुहुन्छ, अध्ययन गर्नुहोला। यो कागजपत्र पुगेन भने हामीसँग माग्नुहोला। हामी पैसा दिन सक्दैनौँ, हामी गरिब पार्टी हौँ, हामी निरन्तर सिंहदरबारको विरुद्धमा हामी लडिरहेका छौँ, तर हामी ज्ञान बाँड्छौँ, ज्ञान र चेतना बाँड्छौँ। पश्चिमतिर जाँदा त्यहाँका जनताहरूले भन्नुभयो, होइन कुनै पनि पार्टीले यो आफ्नो घोषणापत्र ड्याम ड्याम ल्याएर त हामीलाई दिँदैन थियो, भित्रभित्रै लुकाएर राख्थ्यो। अब के हो तपाईँले त ड्याम ड्याम बाहिर निकाल्नु भएको छ। हो, वास्तवमा यो चुनाव आउनुभन्दा पहिले नै नेपाली जनताले छलफल गरोस् भनेर हजारौँ दसौँ हजार कपी हामीले छापेर यो बाँडिराखेका छौँ। संसार बनाउने फेरि पनि चेतना हो, संसार बनाउने फेरि पनि ज्ञान हो। हवाईजहाज बलले मात्रै त बन्दैन, हवाईजहाज बनाउनलाई बुद्धि चाहिन्छ, हेलिकप्टर बनाउन बुद्धि चाहिन्छ, होइन? मान्छे निको बनाउन बुद्धि चाहिन्छ डाक्टरहरूलाई, सुँगुर काटे जस्तो मात्रै त हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो बुद्धि विवेक बढाउने यो हाम्रो राजनीतिक घोषणापत्र हो र यसलाई सबैले अध्ययन गरौँ, मनन गरौँ भन्ने म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु मित्रहरू। अब अघि यहाँ नेताहरूले भन्नुभयो काङ्ग्रेस ल साइडमा गयो अस्तिको चुनावमा, सूर्य र हँसिया हथौडा भिन्न भिन्नैबाट लडे अनि पछि जोडिए। प्रदेश नम्बर 7लाई सुदूरपश्चिम नाम राखे, 6लाई कर्णाली राखे, 5लाई गण्डकी राखे, 3लाई लुम्बिनी राखे, सरी 4लाई गण्डकी राखे, 5लाई लुम्बिनी राखे, 6 भनेको त काठमाडौँ र वरिपरिको तामाङ एरिया हो, सरी 3। अनि त्यत्रो तामाङ नेवार विद्वान हुनुहुन्छ, डाक्टर, इन्जिनियर, अरबपति खरबपति नेवारहरू हुनुहुन्छ, वरिपरि तामाङहरू हुनुहुन्छ, डिग्री पिएचडी पढ्नुभएका लाखौँ लाख तामाङहरू हुनुहुन्छ। हामीले त सोच्यौँ त्यो बागमतीमा उहाँले रोक्नु सक्नुहुन्छ होला भनेको, त रोक्नु सक्नु भएन। पढेर मात्रै नहुँदो रहेछ नि त, बुझ्नु भएन? अरबपति मात्रै भएर नहुँदो रहेछ, जनसङ्ख्या मात्रै भएर नहुँदो रहेछ नि त। त्यसमा अलिकति घाउ भएको क्या, रगत जमेका नेता कार्यकर्ता पार्टी हुनुपर्ने रहेछ नि त, त्यो भएन। हेर्दा हेर्दै अब बागमती प्रदेश बनाइदियो, जुन बागमतीमा आज ढल मात्रै दिशा फिसा मात्रै उठ्छ, त्यही बागमतीको नामबाट त्यत्रा नेवार र तामाङका इतिहास त्यहाँ स्वाहा बनाइदिए कम्युनिस्टहरूले। खोइ त हाम्रो तामाङहरूको लागि त्यहाँ रिस उठेन, त्यहाँका नेवारहरूलाई रिस उठेन।
किन रिस उठेन भन्दाखेरि यस्तो एउटा लड्ने सङ्गठन थिएन नि त, पार्टी थिएन क्या। त्यसैले तपाईँहरू त यति भाग्यमानी हुन्छ, you are so lucky. तपाईँहरू लिम्बुवानी जनता त एउटा यस्तो लकी हुनुहुन्छ कि एउटा तपाईँले पार्टी पाउनुभएको छ जसले निरन्तर आफ्नो मुद्दाहरू उठाइराखेको छ, निरन्तर यिनीहरूको पैसा, यिनीहरूको धाक धम्कीमा हामी झुक्दैनौँ भनेर हामी निरन्तर हामीले चाहिँ आवाज उठाइराखेको छ, उठाउनेछ। त्यहाँ थिएन, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ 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 सबै सिद्धियो। तर कम्तीमा प्रदेश नम्बर 1 मा कतिपल्ट हाम्रो चाहिँ त्यहाँ कति लाखौँ लाख हामीले गोजीबाट खर्च गऱ्यौँ, हरेक गऱ्यौँ। कतिपल्ट विराटनगरको हामीले संविधान सभा सरी संसद कार्यालय हामीले चाहिँ घेर्यौँ। कति हो गल्ती यो सङ्घीय लिम्बुवान मञ्चले कति हो कति त्यहाँ विरोध गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ, के के। खबरदार नाम राखिए लस, तिमी नेताहरूलाई भित्ताको पोस्टर बनाउँछौ भनेनौ कि, तिमीहरूलाई हामी चाहिँ फाँसी दिन्छौँ भनेनौ कि, तिमीहरूसँग गृहयुद्ध लड्छौँ भनेनौ कि, जुत्ताले हान्छौँ भनेनौ कि। गर्दा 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 प्रदेश नम्बर 1 को नामाङ्कन प्रक्रिया नै अगाडि बढेन नि। दुई तिहाई थियो कम्युनिस्टहरूसँग र पनि प्रक्रिया नै अगाडि नबढिकन अहिलेको जिगज्याग ल्याउन त सफल भइयो नि त कम्ती हो। त्यसमा अरू अरू ठाउँमा त्यो भएन। त्यसैले पनि गर्दा प्रदेश नम्बर 1 को यो जुन मा जुन एउटा सङ्घीय लिम्बुवानी आन्दोलन थियो, यसले के पायो भन्नुहुन्छ? तपाईँ आफै सम्झिनुहोस् न, अरू सबै नाम खुरुखुरु राख्यो, यतिसम्म कि मधेस आन्दोलनमा पनि प्रक्रियाभित्र छिरिसक्यो, धन्न त्यो भोट पुगेन र मात्र छिरेको हो नि त, छिर्नु त छिरेको हो नि त, अलिकति भोट पुगेको भए त त्यो जनकपुर प्रदेश त भइहाल्थ्यो। तर हाम्रो भनाइ त्यत्रो मधेसी साथीहरूले शहादता गरिसकेपछि, आफ्नो मुख्यमन्त्री भइसकेपछि के को चाहिँ मतलब के अरे नामाङ्कन भोटिङमा जान्छ, सिधै नाम मधेस घोषणा गर्नु पर्दैन, विघटन गरे ओलीले गर्छ नि त, एउटा मुद्दै बन्छ लजा। अनि जुन सरकार आउँछ त्यसलाई कसरी चलाएर हेर्दो रहेछ, त्यसरी लडेर जानुपर्ने होइन। खुरुखुरु उहाँहरू भोटिङमा जानुभयो, त्यही भोट पुगेन र मात्रै बाँकी रह्यो। अब आज उहाँ साथीहरू ठुलो फेरि अब पहिचानवादी पहिचान हुनुहुन्छ, फेरि त्यस्तै छ, त्यो बुझ्दै बुझ्नुहुन्छ तपाईँले। तर पनि एउटा ग्राउन्डबाट लडेर आएको शक्ति यही र यसले मर्निङ सोच त के भन्छ, म फेरि यहाँलाई भन्न चाहन्छु, भोलि अहिले हामीले ठुलो लक्ष्य राखेका छौँ, कम्तीमा पनि प्रदेश नम्बर 1बाट 25-30 जना सांसद हामीलाई पठाउनुहोस्, केन्द्रमा कम्तीमा पनि 40-50 जना सांसद हामीलाई पठाउनुहोस्। यिनीहरूको बाजेको बिहे भन्छ नि हाम्रो नेपाली उखानमा, बाजेको बिहे, काङ्ग्रेस र कम्युनिस्टको बाजेको बिहे देखाइन भने त ल म थुक्का यहीँ, बुझ्नु भएन, त्यही दिन म राजनीति साजनीति छोडिदिन्छु। हामीसँग त्यो दम छ, त्यो एउटा पावर छ, त्यो चाहिँ हामीसँग एउटा भित्र इच्छा शक्ति छ। त्यो उनीहरूले बुझेको छ नि, फेरि तपाईँले बुझ्नुभएको छैन। काङ्ग्रेस र कम्युनिस्टको राम्रो नेताले बुझिसकेको छ। लिम्बुवान किन यति धेरैपल्ट फुट्यो, किन फुटाइयो पहिले भन्दा उनीहरूले बुझेको, यो शक्ति भोलि मेची काली भयो भने यसले खतम गर्छ है हामीलाई भनेर यसलाई यहाँ बारम्बार टुक्राउने कोसिस गरियो। के साथीहरू परे सिद्धि आफ्नो एउटा च्याप्टर सक्यो। तर जो अब एउटा कङ्क्रिट रहेको छ, यो अगाडि बढ्नेछ मित्रहरू, यो अगाडि बढ्नेछ र यिनीहरूले बुझेका छन् यो शक्ति आयो भने रोक्नु सकिँदैन। यो आदिवासी र दलित र खस एक भएर यिनीहरू आएका छन्, यो रोक्न सकिँदैन है यो शक्तिलाई भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। त्यस कारणले तपाईँले पनि बुझ्नुहोला, एकदमै तपाईँ अन्धा नहुनुहोला। लोकतन्त्र आएको छ हजुर, गणतन्त्र आएको छ हजुर। अरे यो सबै मिलेर यो वडा सडा कब्जा गरिदिनुहोस्। अघि उहाँले भन्नुभयो हामी यहाँ वडा जित्यौँ, पर लगेर हामीलाई जोडाइदियो। यसैको विरुद्धमा त हो हाम्रो लडाइँ। तपाईँ चाहिँ नरोकिनुहोस्, तपाईँ अगाडि जानुहोस्। हाम्रो मेन, हाम्रो लक्ष्य, हाम्रो विचार त्यही नै हो। अब कम्तीमा प्रदेश नम्बर 1 को नाम अघि नेताले भन्नु जस्तै अब सगरमाथा त भएन, कोशी त भएन नि त, प्रदेश नम्बर 1 भयो नि त, बाँकी त रह्यो नि त, भर्जिन भयो नि त, रह्यो नि जे होस् त्यो। अब हाम्रो शक्ति पुगेको दिन त्यसलाई लिम्बुवान लेखाउनु रोकियो नि त, कम्तीमा कोशी हुनुभएको छ त। त्यो कसले गर्यो त? यो सङ्गठन नभएको भए हुन्थ्यो? म एक्लैले गर्नु सक्थेँ? कुमार लिङ्गदेन एक्लै कराएर हुन्छ त्यो कुरा? पत्याउँछ मलाई एक्लैले?
पत्याउँदैन नि। हाम्रो त देश विदेश सङ्गठन छ, प्रवास समिति छ, मञ्चको मेची काली जोडिएका छ, यहाँको 9 जिल्लामा हाम्रो कमिटी छ, वार्ड वार्डमा कमिटी छ, भोलिन्टियर छ, युवा छ, महिला छ, विद्यार्थी छ, तुम्याङ छ, सबै यिनीहरू चाहिँ भोलि चाहिँ ज्यान छाडेर निस्क्यो भने पो डराउने हो त। एक्लै कराएर त डराउँदैन हजुर। म कुमार लिङ्गदेन एक्लैलाई डराएको होइन, म यसमा भ्रममा छुइनँ। हाम्रो सङ्गठनसँग उनीहरू चाहिँ उनीहरूलाई टेन्सन हुने हो क्या। त्यसैले गर्दा सङ्गठन गर्न चाहिँ एकदमै नछोडौँ क्या। गाउँ गाउँ टोल समिति, वार्ड समिति, महिला समिति, युवा समिति, भोलिन्टियर समिति, विद्यार्थी समिति, मञ्च एकदमै गठन गर्दै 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 जाने र सङ्गठन नै शक्ति हो। म यो कुरा राख्न चाहन्छु। धेरै कुरा छ यहाँ पढेर पनि तपाईँलाई थाहा हुन्छ। र लास्टमा जाँदा जाँदा एउटा कुरा भनौँ। अब काङ्ग्रेसले त्यही भन्छ, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ। कम्युनिस्टले झन् साह्रो त्यही बनाइदिन्छ, के के बनाइदिन्छ बनाइदिन्छ। उसले चाइना पनि यहीँ ल्याइदिन्छ, स्विजरल्यान्ड पनि यहीँ ममा मैमा ल्याइदिन्छ, अमेरिका पनि यहीँ बोकेर ल्याइदिन्छ उनीहरूले। काङ्ग्रेस र कम्युनिस्टको नेताहरूको जर्मनी पनि यहीँ ल्याइदिन्छ, अमेरिका पनि उनीहरूले यहीँ ल्याइदिन्छ भाषणमा। त ल्याउने त ल्याउने, पैसा चाहिँ कहाँ छ? पैसा कहाँ छ? पैसा कहीँ छैन। त हामीले राम्ररी हेर्दा यहाँ हामीले उल्लेख गरेका छौँ, 2077 सालमा बजेट जम्मा 14 खरब आएछ। हाम्रो वार्षिक बजेट 14 खरब बजेट आएछ। 14 खरब बजेटमा 9 खरब बजेट कर्मचारी तन्त्रमा जाँदो रहेछ, अनि 3 खरब बजेट मात्रै के अरे विकासमा आउँदो रहेछ, अरू 1 खरब यताउति के केमा सिध्याउँदो रहेछ। अब विकासमा 3 खरब अनि कर्मचारी र मन्त्रीहरूको तलबमा 9 खरब, अनि त्यस्तो देश कहीँ हो लाग्छ। अनि यो कुरा हिजो काङ्ग्रेस र कम्युनिस्टले किन हामीलाई सुनाएन? अनि त्यो 9 खरब कर्मचारीलाई तलब खुवाउने पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ भन्दा इन्डियामा 80,000 पर्ने मोटरसाइकल 4 लाख तिरभाइ, इन्डियामा 12 लाख पर्ने गाडी 60 लाख तिरभाइ यहाँ। अन्त 3 दोबर होइन 4 दोबर दोबारेर भन्सार दिन्छ। नभए त यहाँबाट बिर्तामोड जाने भाडा त कति होला अहिले? 200 लिन्छ, 200 होला। तर खास भाडा हुनुपर्ने थियो 30 रुपियाँ। तर किन भन्दाखेरि त्यो गाडी किन्दा दोबारेको छ नि त सरकारले, पर दोब्रिने गरी 80 120 केजी भारी बोक्दाखेरि जस्तै ढाड कुप्रिन्छ नि, त्यसरी त कुपारेको छ। अनि हाम्रो काम के हो? कर मात्रै तिरिरहने। तपाईँ विदेश जानुहुन्छ, कतार जानुहुन्छ, तपाईँ मलेसिया जानुहुन्छ, पैसा कमाएर ल्याउँछ, आउँदा नआउँदा छास्छु छास्छु कहाँ जान्छ पैसा। किन्तु सरकारले मिलाएको हुन्छ क्या त्यसरी पैसा जाने अप्रत्यक्ष तरिकाले, थाहै नपाई तपाईँ जानुहुन्छ। अहिले कति छ बाहिर? 50 लाख। 50 लाख नेपालीहरू कहाँ छन्? अस्ति मलेसियाबाट एकैपल्ट 17 जनाको लास आयो एउटै प्लेनमा। अनि त दाजुभाइ दिदीभाइ, हाम्रो काम चाहिँ के गर्ने? विदेश जाने, पैसा कमाएर ल्याउने, गाडी किन्ने, अनि 3 डबल कर तिर्ने, अनि कुखुरा पाल्ने, त्यही कर्मचारी पाल्ने, त्यसमै सघाउने, हाम्रो जिन्दगी यतिमै सिद्धिन्छ। अनि कर्मचारीमा को छ? अघि यहाँ नेताले भन्नुभएछ, को छ त्यो कर्मचारीमा? के त्यहाँ राई छ, के लिम्बू छ, के दलित सबै मिलेका छन्? होइन, सिर्फ एउटा जाति छ, एउटै जातिको अनुहार, हाकिमदेखि पिउनसम्म। अनि त त्यो जातिको कर्मचारी र 10 लाख कर्मचारी छ आर्मी पुलिस सबै गर्दाखेरि, अनि पेन्सन खाने छन् त्यस्तै 15-20 लाख गरी, कम्तीमा पनि 25-30 लाख कर्मचारीलाई पाल्दा पाल्दा हजुरको मेरो बाबु बाजेको जिन्दगी गयो, हाम्रो जिन्दगी जान्छ। यदि यसमा आवाज नउठाउने भने नाति पनाति जनाति पुस्ताको जिन्दगी त्यही कर्मचारी पाल्दा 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 सिद्धिन्छ। कम्तीमा आज पहिलोपल्ट हाम्रो घोषणापत्रहरूमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मञ्चले आवाज उठाएको छ कि यो कर्मचारी तन्त्रलाई पुनर्संरचना गर्नुपर्छ र चुस्त दुरुस्त सबै जात जाति भएको, सबै जाति अनुहार देखाउने चुस्त सानो कर्मचारी तन्त्र, कम्तीमा 100को 40 रुपियाँ मात्रै कर्मचारीको लागि खर्च गरियोस्, त्यो 60 रुपियाँ खर्च विकासको लागि खर्च गरियोस् भनेर हामीले आवाज उठाएका छौँ। अहिले जति कर्मचारीमा खर्च हुँदैछ त्यो कर्मचारीको खर्च चाहिँ आधी मात्रै रोक्ने हो भने जो तपाईँ जुनसुकै बिरामी होस्, मुटु फुटोस् कि किडनी फुटोस् कि कलेजो फुटोस् कि जेसुकै होस्, तपाईँलाई फ्री फ्री फ्रीमा उपचार गर्न सकिने रहेछ। यदि त्यो कर्मचारी पैसा आदि मात्रै हामीले बचाउने हो भने तपाईँको छोराछोरी 1देखि एमएसम्म, 1देखि नर्ससम्म, 1देखि पाइलटसम्म, 1देखि डक्टरसम्म फ्री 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 पढाउन सकिने रहेछ। स्विजरल्यान्डभन्दा राम्रो जिन्दगी यहाँ पो हुने रहेछ। ए त्यो कर्मचारीको पैसा मात्रै रोक्ने हो भने यहाँ त स्विजरल्यान्डबाट यहाँ त बसै सर्ने रहेछ नि त मान्छे। यस्तो राम्रो ठाउँ कहीँ छैन नेपाल जस्तो, यस्तो सुन्दर शान्त केही छैन। हेर्नुहोस् त यो महमाई कस्तो छ, आम्मामामा, भोलि यो यसमा हामीले पुग्ने हो भने डाँडा डाँडामा बिजुली पुऱ्याइदिने, उ गरिदिने, यहाँ गरिदिने, यो ठाउँ खोला बगिराखेको छ। संसारको एउटा अनुपम नमुना ठाउँ हुन्छ। यदि यहाँको शिक्षा फ्री होस् र यहाँको स्वास्थ्य फ्री होस् र यहाँ चाहिँ सुरक्षा चाहिँ सबसे राम्रो होस् त, ए तपाईँको लडीपर मारामार हुन्छ नेपालको भिसा लिनुको लागि। जर्मनीमा, स्विजरल्यान्डमा टाउको फुटाउँछ त्यहाँको मान्छेहरू, पुलिसले त्यहाँ कुट्नुपर्छ उनीहरूको राजदूतावासमा, हाम्रो राजदूतावासमा, जर्मनीको राजदूतावास, किन भन्दा नेपालमा जाने भिसा लिनको लागि। त्यो पैसा जम्मै त्यहाँ जाँदो रहेछ। मलाई 10 क्लासमा पढ्दा एकजना मेरो गुरुले भन्नुहुन्थ्यो क्या, हामी सबैलाई भन्नुहुन्थ्यो, गुरु चाहिँ बडा क्रान्तिकारी रहेछ, जहिले आउँदा पनि एउटा नयाँ नयाँ कुराहरू लिएर आउने क्या, हो गेडा हो के छ तिमीहरूको भनेर सुरु गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, नेपालमा यति धेरै विदेशले पैसा दिन्छ, यो पैसा कहाँ जान्छ है, तिमीहरूलाई बडा टेन्सन हुन्छ होला होइन केटा हो? हो सर, वास्तवमा जापानले दिएको, चाइनाले दिएको, अमेरिका, भारतले दिएको पैसा जम्मा गर्ने हो भने त यो पहाडभन्दा ठुलो हुन्छ, कहाँ जान्छ यो पहाड पैसा जस्तो लाग्थ्यो हामीलाई, तपाईँलाई पनि त्यस्तो लागेको होला। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, उहाँ सरले भन्नुभयो, हे केटा हो केटी हो, विद्यार्थी हो, my dear students, तिमीहरूले 10 केजीको बोरा ल्याऊ, 10 केजीको बोराको तल पिँधमा चाहिँ वाल पार, अनि यो काठमाडौँ जम्मैको अन्नले भर्न सक्छौ? सकिँदैन। सकिन्छ? 10 केजीको मात्रै बोरा चाहिँ छ, तर त्यसको बटममा पिँधमा प्वाल छ भने यो महमाई जम्मैको अन्नले पनि 10 केजीको चाहिँ भरिँदैन नि त, गक्को गक्कै लगाएको लगाएकै त्यस्तो हुन्छ। त्यस्तै नेपालको कर्मचारी तन्त्रले अनावश्यक खर्च गरेको हुनाले, अनावश्यक भ्रष्टाचारी गरेको हुनाले जति नै तपाईँले विकास गर्दा पनि, जति नै पैसा कमाउँदा पनि त्यो 10 किलोको बोरा भर्न नसके जस्तै भर्नै सकिँदैन क्या। सबैभन्दा उपाय त्यो पिनलाई टाल्नु हो क्या, टाल्ने त्यो कुरा हामीले यहाँ उठाएका छौँ पहिलोपल्ट। र यो देशका यो हुन्छ है, लिम्बुवानले सोचेपछि हुन्छ नि। फेरि हिजो सङ्घीयताको आवाज उठाउँदा देश टुक्रिन्छ भनेर कराउने काङ्ग्रेस र यी कम्युनिस्टहरू होइन भन्नुहोस् त, देश टुक्रिन्छ यहाँ त्यहाँ। पहिलो आवाज लिम्बुवानले उठाएको होइन, मधेसले त त्यस पछाडि मात्रै उठाएको। सङ्घीय लिम्बुवान भनेर पहिलोपल्ट सङ्घीय शब्द उच्चारण गर्ने यही टिम होइन, यही पार्टी होइन। सङ्घीय भनेर उच्चारण गर्ने यो हो नि त नेपालमा 62 सालमा। त त्यतिखेर उनीहरूले के भने उफ्रे। पछि जब प्रान्त आइसक्यो, मुख्यमन्त्री खान त राल चुहाउँदा त यी काङ्ग्रेस कम्युनिस्टहरू स्यालहरू यिनीहरू नै अगाडि सर्दो रहेछन् त, बाँसाहरू उनीहरू नै अहिले र्याल चुहाएर मुख्यमन्त्रीको सुन्नु भएन। अहिले विराटनगरमा शेरधन दाइले मलाई हटाउँछौ भने प्रदेशै खारेज गरिदिन्छु भन्छ। त्यस्तो पनि हुन्छ हौ। मलाई हेड सर हटाउँछौ भने यो स्कुलमै आगो लगाइदिन्छु भने अहिले त्यही भएको छैन नि देशमा। केपी ओलीले त्यही गरे, मलाई हटाउँछौ भने ऊ हेड सर मानौ, हेड सर अब काम बिगाऱ्यो भने त हट्नु, नयाँ नियुक्ति हुनु त साधारण कुरा हो नि त। अब मलाई हेड सरबाट हटाउँछ भने स्कुललाई आगो लगाइदिन्छु, ल जा अब। अब अहिले शेरधनको कुरा त्यो आइरहेको छ, अविश्वासको प्रस्ताव पुगिसक्यो, मलाई अविश्वास ल्याउँछ भने म ओलीलाई फोन गर्छु, ओलीले तुरन्त प्रदेश नै भङ्ग गरिदिन्छ भनेर धम्की दिएको छ। अब अरू डराएर बस्नु परेको छ। अनि लोकतन्त्र भन्ने पनि त्यस्तो हुन्छ, हारिन्छ त। मैले यहाँलाई भनेको, म कहिलेदेखि हार्दै आएको, म यहाँ सुनाउँछु मेरो सानो कथा। म 2049 सालको 2049, 49 सालमा बिएससी पढ्दै थिएँ विराटनगरमा।
म त्यहाँ सोभियत सभापति जनजाति पार्टी जनजाति विजातिबाट लडेको थिएँ, होल टिमले। म हारेँ त्यहाँ, हारेँ त म चुनाव हारेँ नि त। म मेरो मुद्दा, मेरो आस्था, मेरो विश्वास, मैले उठाएको कुराहरूमा त म हारेको थिइनँ। म अगाडि गएँ। 56 सालको चुनावमा जनमुक्ति पार्टी नेपालबाट भर्याङ चिन्ह लिएर मोरङको क्षेत्र नम्बर 4 र 5बाट लडेँ। म त्यही 26-27 वर्षको, 27-28 कति दुवै ठाउँबाट। हेलो, म त्यहाँ दुवै ठाउँबाट हारेँ 56 सालमा। के म हार्दैमा मैले चुनाव हारेको हो, एउटा इलेक्सन हारेको हो, मैले उठाएको मुद्दा, मैले विश्वास गरेको मुद्दा त म हारेको थिइनँ। म निरन्तर अगाडि बढिरहेँ। 64 सालको चुनावमा म के अरे पाँच क्षेत्र नम्बर 2बाट लडेँ, सम्मानजनक भोट ल्याएर फेरि हारेँ त्यहाँ। के त्यसो भन्दैमा मैले लिम्बुवानको आवाज उठाउनु छोड्नु त? चुनाव हारेको हो, तर मैले उठाएको, विश्वास गरेको, मैले अगाडि बढाएको राजनीतिक एजेन्डाहरू, राजनीतिक मुद्दाहरू त हारेको होइन नि त। अब त्यसपछि अस्ति पनि हेलो, यो अब छिटो छिटो सक भन्दैछ होला सायद यो माइकले पनि। म अब सक्नु आँटेँ। मैले यहाँलाई भन्नु खोजेको, अस्तिको चुनावमा पनि लडेँ, समानुपातिक प्रान्तको 1 नम्बरमै मेरो नाम थियो अध्यक्ष हुनुको नाताले। हेलो, अनि म जान सकिनँ। हाम्रोबाट एकजना मान्य सभासद जानुभयो। के म रुँदै बस्नु? होइन, म हारेको हो, एकछिन एउटा चुनाव हारेको, तर हाम्रो मुद्दा, हाम्रो मागहरूले त जित्दै जाँदैछ नि त। हेलो, मैले यहाँलाई भन्न खोजेको, मैले यहाँलाई प्रेम सरहरू यहाँ हुनुहुन्छ, सरहरूलाई भन्न खोजेको, हारियो त चुनाव त धेरैपल्ट, तर के त्यो हारेको भन्दैमा हाम्रो मुद्दाहरूले त जित्दै जाँदैछ। काङ्ग्रेस र कम्युनिस्ट चुनाव चाहिँ जित्दै जाँदैछ, मुद्दा हार्दै जाँदैछ उनीहरू। र अब समय आयो नि, समय आयो, हामी निराश भयौँ न। तपाईँले पनि पत्याउनु भयो, मैले आफूले आफूलाई पनि पत्याएँ। जब म ऐनाको अगाडि उभिएर हेर्थेँ, सोच्थेँ, सोध्थेँ आफूलाई, क्वेसन माइसेल्फ, हेगडा त लागेकै होस् भन्थ्यो क्या मैले आफै मनमा, त लागेकै होस् भन्थेँ म। अनि कहिले कहिले कन्फ्युज जस्तो पनि हुन्थ्यो, ला तर अहिले आएर हेर्दा जब 49-50 वर्षको यो उमेरमा 15, 20, 25 वर्ष निरन्तर लाग्दाखेरि, जातीय मुक्तिको क्षेत्रमा लाग्दा ऐना जब अगाडि म उभिन्छु, गर्वको साथ आफ्नो आत्माले आफूलाई उत्तर दिने, केटा त लागेकै होस्, त लागेकै होस् भनेर आफ्नो आत्माले भन्छ नि। सायद त्यही कुरा जनताले पनि अहिले भनिरहेको छ, होइन यिनीहरू लागेकै हो रहेछ है, अब यिनीहरूको बारेमा केही धारणा बनाउनु पर्छ हामीले पनि भनेर जनतामा पनि त कुरा आइराखेको छ। त्यसै गर्दा लोकतन्त्रमा चुनाव हारिन्छ, जितिन्छ, पदमा रहन्छ, रहँदैन, त्यो एउटा साधारण कुरा हो। तर यहाँ अहिले के भयो, ओलीजीले मलाई हेड सरबाट निकालिदिन्छ भने स्कुललाई आगो लगाइन्छ, ग्राम ग्रुम सबै बनाएर के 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 कता कता लगेर कहाँ कहाँ पुऱ्याएका छन् सबै हामीलाई थाहा छ। र त्यो प्रक्रियाको हामी विरुद्ध हौँ। सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतालाई सिद्ध्याउने कुनै पनि षड्यन्त्रको विरुद्धमा हामी छौँ, हाम्रो मन छ, हामी संयुक्त जनआन्दोलनको पक्षमा छौँ। त्यो भयो भने फेरि पनि हामी आन्दोलित नै छौँ, यो पनि आन्दोलन नै हो। तर अझै पनि संयुक्त आन्दोलन भएर यस्ता ओलीतन्त्र लगायत सबै सबै प्रतिगमनकारी कदमको हामी जहिले चाहिँ विरोधी हुनेछौँ। यसमा तपाईँले अलिकति पनि दोमत नगर्नुहोला। र म बुवाआमा, दाजुभाइ, दिदीबहिनीलाई त्यही भन्न चाहन्छु, हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू दह्रो छन्, यो हतपत हल्लिने मागहरू छैनन्। पहिले कर्मचारीले मा गएका अनावश्यक पैसा रोकौँ, यस्ता पुल सुल यहाँ कति बन्छन् बन्छन्, नीति राम्रो ल्याउँ क्या, राम्रो नीति ल्याउँ। अहिले विदेशीहरूले आइसकेको भिसा पनि उनीहरूले काट्छन्, सुन्नुभयो होला भर्खरै निर्मला पन्तको काण्ड, अर्को सुन्नुभयो होला पश्चिममै एउटा भागीरथी भट्ट भन्ने एउटा सानो 17 वर्षको छोरी आफ्नै भाइले मारेको भन्छ, 16 वर्षको काकाको छोराले, त्यो पनि विभत्स बलात्कार पछिको हत्या। नेपाली समाज कहाँ जाँदैछ? कति एउटा अपराध उन्मुख भयो नेपाली समाज। किनभने अब नेता जम्मै अपराधै अपराध गर्ने, पटाइ पटा, डाकै डाका। अनि यसको दोषी को? तपाईँ र म, जनता। किन भन्दा त्यस्तै नेतालाई खोजी खोजी भोट दिन्छ। मैले यो किताब लेख्दै गर्छु, लेख्दै गर्छु, यो लेख्नु मेरो एउटा सोख पनि हो। म यस्तो किताबहरू मैले आवश्यक पर्दाखेरि म एक रातमा लेखिदिन्छु, होइन? यो कुरा धेरैलाई नै थाहा छ यो कुरा। त म जब लेख्दै जान्छु, डुब्दै जान्छु, डुब्दै जान्छु, अनि सबसे ठुलो दोषी को भनेर म पाउँछु। सबसे ठुलो दोषी अन्तिममा फेरि त्यो फिल्म हेर्दै जाँदा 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 मेन दोषी चाहिँ पर अनि अन्तिम दोषी मैले, नरिसाउनुहोस् तपाईँहरू, अन्तिम दोषी म नेपाली जनतालाई नै पाउँछु। हाम्रो छोरीको हत्यारा हामी जनता नै, हाम्रो छोराको हत्यारा हामी नेपाली जनता नै हो। र यो देशलाई विदेशीको कोइटामा पार्ने षड्यन्त्रको जननी हामी नेपाली जनता नै हो। किन भन्दा त्यस्तै बदमास फटा नेताहरूलाई खोजी खोजी भोट दिन्छौँ। अनि जो यसलाई एउटा नयाँ नेपाल बनाउन चाहन्छौँ उसको कुरासम्म सुन्दैनौँ हामी। तपाईँहरूलाई हामीले के मागेको छौँ त? यहाँ पैसा माग्नु आएको होइन, केही माग्नु आएको होइन। तपाईँले दिँदा पनि हामी लिने। तपाईँले एउटा साथ, म युवालाई तपाईँहरूसँग कुमार दाइहरूले के पनि मागेको होइन, हाम्रो लिम्बुवानले के पनि मागेको होइन तपाईँसँग, एउटा साथ र सहयोग, होस्टेमा हैँसे ल है दाइ हामी पनि छौँ यो मुक्तिको आन्दोलनमा, यति मात्रै मागेको। यहाँ बुद्धिजीवीहरू, आमाहरू, तपाईँहरूसँग हामीले के पनि मागेको होइन, खालि एउटा साथ मागेको, साथ सहयोग मागेको। त्यो सहयोग पनि अरू खालको सहयोग होइन, ल है हामी पनि छौँ, तपाईँको साथमा हामी छौँ, यति तपाईँसँग हामीले मागेको। अब हामीलाई यो दिनुहुन्न। अब जो जो भ्रष्टाचारी छन्, जो जो चाहिँ डाकु छन्, चम्बलकी घाँटीका डाकु भन्थे इन्डियामा, त्यो चम्बलकी घाँटी भन्ने ठाउँमा चाहिँ डाकै मात्रै बस्थे अरे। त्यस्ता नामी हत्यारा डाकुहरू जो छन् अब उनीहरूलाई मात्रै हामी भोट दिन्छौँ। नेपाली समाज के भएर कहाँ पुग्छ? अपराध, नेतै अपराधी छ। त्यसले गर्दा म फेरि पनि यहाँलाई भन्न चाहन्छु, अब चेन्ज हौँ, अब सुध्रौँ। र म सबै नेताहरूलाई भन्नु, तपाईँहरू निराश नहुनुहोस्। यो चुनावको बेला मात्रै आउने कागजपत्रहरू हामीले अगाडि नै ल्याएको छौँ। यो कागजपत्र हामी बाँडेको बाँडेकै छौँ। फेसबुकमा यहाँले पनि देख्दै हुनुहुन्छ। अघि नै हाम्रो यहाँ दलित मुक्तिका साथीहरूले भन्नुभयो, अब हामी कम्तीमा पनि नेपालमा ठुल्ठुलो दलित मुक्तिका प्रदर्शनहरू गर्न गइरहेका छौँ। अब पहिले हामी एउटा लिम्बुवान थियौँ, अब हामी लिम्बुवान यहाँ भिन्नै काम गर्छौँ हाम्रो क्षेत्रमा। अब खम्बुवानमा हामी खम्बुवान हाम्रो भिन्नै क्षेत्र काम गर्नु सुरु गरिसकेको छ। अब माथि शेर्पा क्षेत्रमा अब हाम्रो शेर्पा मञ्चले काम गर्छ। अब त्यो काठमाडौँ वरिपरि तामाङ क्षेत्रमा हाम्रो तामाङ मञ्चले हाम्रो काम गरिरहेको छ। 13.8 भनेको सरदर 14% भनेको 60 लाख दलितहरू माझमा हाम्रो सबसे अहिले सशक्त गरी अगाडि बढिरहेको सङ्घीय दलित मुक्ति मञ्चले त्यहाँ काम गरिरहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या रहेको खस क्षेत्रीहरूमा हाम्रो सङ्घीय, हाम्रो खसान सङ्घर्ष समितिसँग हाम्रो एउटा गठबन्धन छ, उहाँहरूले त्यहाँ काम गरिरहनु भएको छ। यसरी हामी चाहिँ लागिरहेको छौँ, मेची काली लागिरहेको छ। 14 गते म फिदिममा हुँदैछु, फिदिममा हाम्रो जिल्ला सम्मेलन हुँदैछ। 15 गते म कैलालीमा हुँदैछु, किनभने त्यहाँ थारूहट मोर्चाले 50,000 थारूहरू त्यहाँ आन्दोलनमा उतार्दै हुनुहुन्छ। किनभने उहाँहरूको नेता, हाम्रो नेता रेशम थारूलाई उहाँहरूले मान्य भयो, जित्नुभयो, जेल हालिदियो आजीवन। अस्ति छुटिसकेको लक्ष्मण थारूलाई पनि फेरि आजीवन जन्म गए। अब आवाज नउठाउने भने थारू नेताहरू कहिले छुट्ने अरे भन्दा 2092 सालमा मात्रै छुट्ने अरे। अनि यो सहने कुरा हो। थारूहरूलाई हामीले भनिरहेका छौँ, तपाईँहरू हामीलाई साथ दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँहरूको बारेमा बोल्ने हामी मात्रै हौँ र हाम्रो बारेमा बोल्ने पनि तपाईँहरू। दलित साथीहरूसँग यही भन्छ, तपाईँहरूलाई हामी साथ दिन्छौँ, हामी तपाईँहरूले हामीले साथ दियौँ, हामी को सहअस्तित्व कायम गरेर हामी अगाडि जाउँ भनेर हामी प्रश्न भनिरहेछौँ। म मेन कुरा यी नै सुख दुःखको आरामवासी यही सुख दुःखको कुराहरू गर्न आएको हो।
म आयोजक भाइहरूलाई, सुरेश भाइ मार्फत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्रवास कार्य समितिहरूको म प्रसङ्ग जोड्न चाहन्छु। उहाँले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। पहिले कतारमा रहँदा सुरेश भाइहरूसँग हाम्रो उतै भेट भएको रहेछ, म कार्यक्रममा गएको थिएँ। यसरी धेरै प्रवास कार्य समितिहरूबाट साथीहरू पहिचान के हो, लिम्बुवान के हो, सङ्घीयता के हो भनेर उहाँहरू बुझेर आउँदै हुनुहुन्छ। त्यस कारणले हाम्रा प्रवास समितिलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको जो यहाँ नभगवती साथ, तपाईँहरू नआत्तिनुहोस्। हामीले बम बोकेको होइन, हामीले बारुद बोकेको होइन, हामीले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत रहेर सिर्फ हामीले आवाज मात्रै उठाएको, शान्तिपूर्ण हाम्रो आन्दोलन होइन। तर शान्तिपूर्ण आन्दोलन नै संसारमा सबभन्दा शक्तिशाली हुन्छ। शान्तिपूर्ण आन्दोलन नै संसारमा सबसे ठुल्ठुला परिवर्तनहरू त्यसले ल्याउँछ। र शान्तिपूर्ण आन्दोलन भनेको गाह्रो छ फेरि अगाडि बढाउन, हेर्दा सजिलो जस्तो तर गाह्रो छ शान्तिपूर्ण आन्दोलन अगाडि बढाउन। म भाइहरूलाई, सबै साथीहरूलाई विश्वस्त गराउन चाहन्छु, हामी यो अहिलेको सङ्घीयवादी हौँ, गणतन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ, धर्मनिरपेक्षवादी हौँ। र तपाईँहरू कोही पनि कहिले पनि झुक्किएर पनि राजावादीको लाइनमा तपाईँ कहिले पनि नउभिनुहोस्। त्यो हाम्रो लागि ज्यान हो। गणतन्त्र नै हाम्रो लागि एउटा उपहार हो। गणतन्त्र रह्यो भने, सङ्घीयता रह्यो भने दलितले, आदिवासीले ढिलो छिटो मुक्ति पाउँछ, ढिलो छिटो लिम्बुवान आउँछ। कम्तीमा आज लिम्बुवानको नाम सङ्घीय लिम्बुवान मञ्च र आउँदैछ। अब आज पुलिसले त खबर गर्यो नि त, अघि यहाँका पुलिसले त माथि जिल्लामा त्यहाँ लिम्बुवानहरू आएको थियो, निकै लिम्बुवानको कुरा गर्यो भन्यो नि त। जे भए पनि उनीहरूको सरकारी सेटमा लिम्बुवान भन्ने शब्द त उच्चारण भयो नि त, त्यहाँ त कुरा त त्यहाँ पो छ त। झलनाथ खनाल र सुभाष नेम्वाङले सुनिसक्यो नि त यतिखेर, काङ्ग्रेसको नेताहरूले सुनिसक्यो नि त लिम्बुवानले कार्यक्रम गर्यो अरे भने। जे भए पनि मन नलाग्दा नलाग्दा पनि लिम्बुवान भनेर त भन्यो नि त उनीहरूले, होइन? लिम्बुवानलाई भोट दिनु हुँदैन है भन्छ, लिम्बुवानको कुरा त बोल्यो नि त, लिम्बुवान भन्ने शब्द। यसरी हामी भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको यस्तो संरचना छ जसले लिम्बुवान भनेर उच्चारण गराउँछ। दलित प्रान्त, दलितलाई पनि प्रान्त चाहिन्छ, दलितलाई प्रान्त चाहिन्छ भनेर कुरा त जे पनि अब आयो नि त, मुखमा त भन्नु त बाध्य बनायौँ नि त। हो, यसरी बाध्य बनाउँदै जाँदा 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 पोलिटिकल्ली इस्टाब्लिस भन्छ, राजनीतिक रूपमा स्थायित्व हुन्छ, स्थापित हुन्छ, अनि त्यसलाई आन्दोलनद्वारा प्राप्त गरिन्छ। यही हो राजनीतिक मुद्दा। र भाइ बहिनी साथीहरू, अब हामी सबै यङ नै छौँ, हामी एकदम जोस जाँगर होस पुऱ्याएर अगाडि बढेका छौँ। एक दिन पनि हामी बसेको तपाईँले पाउनुहुने छैन। हामी निरन्तर कार्यक्रम गर्दैछौँ। यो घोषणापत्रहरू, यो पम्पलेटहरू यहाँ हामी छोडिराख्छौँ। तपाईँ भाइहरू, तपाईँ दाइहरूले एकदम अगाडि बढ्ने, तुरुन्तै यहाँ वार्ड कमिटी गठन गर्ने, यहाँबाट तुरुन्तै दानाबारीमा कार्यक्रम गर्ने। खर्चालु होइन, खर्चालु होइन, त्यस्तो खर्चालु माइक साइक हामी नै लिएर आउँला, तपाईँहरू 20-30 जना जाने अनि हामीलाई बोलाउने, बजारको दिन पर्छ, सुरु गरी पाल्ने। कुमार लिङ्गदेनलाई त्यो अरू जस्तो 2 लाख, त्यो 20,000, 10,000, 5,000 मान्छे चाहिँदैन क्या। हामी 20,000 मान्छे अगाडि पनि बोल्छौँ, हामी 20 जना मान्छे अगाडि पनि 5 घन्टा बोलिदिन्छौँ। ल जा, हामीलाई के भन्नु, नभए त मान्छे छैन भने त नेताहरू त अल्छी गरेर बोल्दै बोल्दैन, त्यसमा परेन हामी। धेरैमा त बोल्ने, जो पनि बोल्ने, थोरैमा बोल्ने पो बोल्ने हो त, होइन र? अस्ति काठमाडौँबाट जुलुस भएको थियो गोरु काटेर मारेको विरुद्धमा, 4 घन्टा जुलुस लगायौँ काठमाडौँमा। 4 घन्टा जुलुस लगायौँ भनेर हामी खतरा भनेको होइन। जुलुस लगाउँदैछ 17 जना मात्रै थिएछौँ र त्यो चाहिँ खतरा हो नि त, लजाइहाल्छ मान्छे। 4 घन्टा काठमाडौँ घुमेको हामी, 4 घन्टा घुमेर खतरा भने जुलुस लगाउनु 17 जनाले 4 घन्टा जुलुस लगाएको लगाइ गऱ्यो हो। त्यस्तो हामी त्यो छैन, हामीलाई त्यस्तो केही छैन। बुझ्नुभयो नि? हिजो हामी 10,000को अगाडि बोलेर आयौँ गौरादहमा, आजै यहाँ कार्यक्रम गरेँ। जति तपाईँहरू उपस्थित हुनु यो राम्रो कुरा हो। अहिलेको सामाजिक सञ्जाल छ, प्रत्यक्ष मान्छेले हेरिरहेछ, लाइभ हेरिरहेछ, विश्वमा विश्वले हेरिरहेछ, भरे हेर्छ फ्युचरमा। ओहो, इलामको महामाईमा फेरि छिरो है लिम्बुवान दलित प्रान्तको सङ्घीय मञ्च खुकुरी छिरो, धेरैको आज राति निद्रा लाग्दैन, बुझ्नु भएन? किन सामाजिक सञ्जालको दुनियाँ छ नि, यसलाई प्रयोग गरौँ भाइ हो, यसलाई आफ्नो पक्षमा युज गरौँ। इन्टरनेट आएको छ, इन्टरनेट त हाम्रो लागि त माङ्गो देउता हो अहिले, किनभने यसले हामीलाई यति यति यसले हामीलाई चाहिँ मेचीकाली संसारमा यसले हामीलाई चाहिँ अगाडि बढाउन हामीलाई सहयोग गरेको छ। यो त माङ्गो हाम्रो लागि।
धेरै धेरै धन्यवाद सहित म बिदा हुन चाहन्छु। जय दलित, जय 10+1 अनि जय लिम्बुवान। सेवारो नमस्ते, जय लिम्बुवान।